नमस्कार साथीहरू, बिजी नेपालमा यहाँहरूलाई स्वागत छ। हामी यति बेला टियु क्रिकेट मैदानको चाहिँ ताजा ताजा अपडेटमा छौँ। हाम्रो अहिले यो टिएफ ब्लकमा सरसफाइसँगै अब चाहिँ चेयरहरू पनि राख्ने कामहरू सुरु हुन थालिसकेको छ। चेयरको चाहिँ ड्रिलिङ गरेर नट बोल्टोहरू राख्ने कामहरू चाहिँ भइसकेको छ। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ब्लकमा आउने जाने चाहिँ गेट रहन्छ हाम्रो मैदानमा। यसरी मान्छेको कामदारको चाप भएको रङ्गशाला अब शून्य शून्य जस्तो लाग्न लागिसक्यो। अहिले यहाँ हामीले 100-200 मान्छे जानु त मान्छे जस्तै लाग्न थाल्छ, कम लाग्न थालिसक्यो। यहाँ त्यो चाप मान्छेले काम गरिराखेको ठाउँमा सुनसान जस्तो लाग्न थालिसकेको छ। यसरी माथिल्लो दुईवटा ब्लक चाहिँ यहाँ कुर्सी रहँदैन। यो चाहिँ दुईवटा ब्लकमा चाहिँ त्यो दुईवटा प्यारापेटमा यो स्टेपबाट चाहिँ दुईवटा स्टेप छोडेर त्यो चाहिँ कुर्सीहरूको चाहिँ अहिले यो ड्रिल गरेर यो कुर्सीहरू चाहिँ अहिले बोक्दैछन् सरसफाइसँगै। प्रत्येक ब्लकमा यसरी दुईवटा गेट रहनेछन्। त्यो आज राति चाहिँ हामी यहाँनिर अब कुर्सीको हामी यो ड्रिल गरिसकेको अवस्था भनेपछि कुर्सीको 90% काम सकिसकेको अवस्था हुन्छ। यसमा तपाईँको रेडी भइसकेको कुर्सी ल्याएर हाल्नलाई चाहिँ टाइम लाग्दैन। यहाँ मान्छे साथीहरू लाग्यो कुर्सी अहिलेसम्म हालेको छैन भन्ने लाग्यो, तर के भने कुर्सीको अरू प्रक्रियागत कामहरू हुँदै गर्दाखेरि चाहिँ कुर्सी हाल्न टाइम लाग्यो जस्तो देखिया हो। यो हाल्न सुरु गरिसकेपछि सुरु गर्दा गर्दै सकिने अवस्था रहन्छ। यहाँ अहिले ग्राउन्ड पनि कति हरियो ग्राउन्ड भइसकेको छ। सबै ग्राउन्डलाई एउटै फ्रेममा हामी हरेक दिन ताजा अपडेटमा छ, तर हिजो चाहिँ अपडेट दिन पाइएन साथीहरूलाई। यसरी यो सरसफाइ भइसकेपछि पनि माथिको फोहोरहरू चाहिँ रहेको चाहिँ अहिले हामी यहाँ सफाइ गर्दैछौँ यहाँबाट पनि। भनेपछि चाहिँ अब यो हेर्दाखेरि यो कुर्सीको चाहिँ डिजाइन कस्तो देखिन्छ जस्तो लाग्छ तपाईँहरूलाई। ल, कुर्सीको डिजाइन चाहिँ यो तरिकाले रहन्छ ब्लकमा कुर्सी चाहिँ। ग्रिन कलरको कुर्सी कहाँ बस्छ भन्ने कुरो तपाईँहरूले यहाँबाट त्यसरी देख्न सक्नुहुन्छ। भाई क्या चल रहा है?
मार्किङ का काम करवा रहे हैं।
कितना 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 हुआ? तपाईँले मैले ड्रइङमा देखाए अनुसारको चाहिँ कुन चाहिँ कलर आउन बाँकी छ तपाईँहरू आफै हेर्नुहोस् यहाँनिर। अहिले भर्खर एउटा ड्रइङ तपाईँलाई भिडियोको अगाडिपट्टि हेर्नुभयो होला। हामी अघि माथिबाट हेर्दै आइयो, हामी फेरि अहिले तलबाट। हामी अहिले ग्राउन्डको लास्ट सबभन्दा तल्लो ब्लकमा छौँ। रेलिङहरू पनि सबै फिनिसिङ हुँदै हुँदै आउँदैछ। सँगसँगै यसरी एक्सटेन्सन जोइन्टको कामहरू हुँदैछ। त्यही त अब यो यतापट्टि पनि चाहिँ सरसफाइको कामहरू यसरी बोराहरू फोहोरहरू ड्रेनेज सफा गर्दैछौँ। त्यसो अब ठिक छ। र यो सन्ध्याकालीन समयमा टियुको दृश्य कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सनु होला। अब हामी रेलिङहरू पनि माथिल्लो भागको लगभग लगभग अन्तिम अन्तिम चरणमा छ। इस्ट साइडको रेलिङ र हाम्रो वेस्ट साइडको तल्लो भागहरूमा रेलिङको काम लगभग कम्प्लिट भएसँगै हामी अहिले चाहिँ सरसफाइमा तपाईँहरू तीव्र गतिमा लागिरहेका छन्। हाम्रो यो भागहरूमा चाहिँ तपाईँको यो इन्ट्री र एक्जिटको डोरहरू बस्ने छ। पछिल्लो सेकेन्ड फेसमा चाहिँ तपाईँको ब्लकमाहरूमा चाहिँ यसरी निस्किँदाखेरि चाहिँ यो दुईवटा बिचको ग्याप चाहिँ यसरी प्यान भएर यहाँ चाहिँ गेटहरू बस्छ, यहाँबाट चाहिँ आउने जाने। सँगसँगै फर्माहरू खोल्ने काम भइरहेको छ। रेलिङ यसरी सरसफाइ प्यारापेटलाई चाहिँ क्लिन गर्नेतर्फ हामी लागिरहेका छौँ। हामी इरा ब्लकको सरसफाइसँगै अब हामी अर्को ब्लकमा छौँ। फेरि रेलिङको कामहरू फिनिसिङ हुँदैछ। सँगसँगै हाम्रो चाहिँ ए ब्लकको फर्माहरू खोल्ने, एक्सटेन्सन जोइन्टको लागि फर्माहरू कस्ने र सँगसँगै सरसफाइ र हाम्रो एफ ब्लकमाथि कुर्सीहरू हाल्ने कामहरू भइरहेको छ साथीहरू। अब करिब करिब यहाँको बसाइ पनि सम्भव 8-10 दिनको बसाइ पछाडि यस टियु मैदानबाट पनि हामी बिदा हुनेछौँ। यसमा अब को 2-3 दिनमा चाहिँ कुर्सीको सँगसँगै ल त्यसमा पनि अब धेरै कुर्सीहरू बनिसकेको छ, अहिले बनाउने क्रममा छ। यो चेयरको धेरै माग भएको छ है। चेयर अब दुई दिन पछाडि यसलाई पनि तपाईँहरूले फिल्डमा देख्न सक्नुहुन्छ। यसरी यहाँ बनाइराखेको छ, यहाँ तयार हुँदैछ। आउनुपर्ने कुर्सीहरू चाहिँ सबै आइसकेको छ। विभिन्न कलरका कुर्सीहरू यसरी स्टोरमा धमाधम बन्ने क्रममा छन्। हो, यहाँ चाहिँ हाम्रै कुर्सीका एसेसरीहरू चाहिँ यसरी हाम्रो कुर्सीहरू यहाँ बनेर तयारी अवस्थामा छ। तल्लो स्टोरबाट चाहिँ माथिल्लो स्टोरमा आइसके पछाडि चाहिँ यसरी यहाँ फिटिङ गर्दै यहाँबाट चाहिँ र साइडमा यो ब्लकमा चाहिँ लगभग लगभग कुर्सीहरू धेरै बाँकी छैन। भोलिबाट चाहिँ इस्ट ब्लकमा चाहिँ बाँकी रहेका कुर्सीहरू चाहिँ फिट गरेर पनि सकिनेछ। यसरी तयारी अवस्थामा रहेर यिनीहरू पनि सिट फिल्डमा जान्दा कुर्सीलाई पनि हतार भइसकेको अवस्था छ। पुरै धुलो उडायो त है, धुलो उडायो त। यो चाहिँ हाम्रो जेनेरेटर हाउस। यो चाहिँ अब हाम्रो आज यो डन्डे बिमहरूको डन्डेहरू बाँधेर भोलि ढलानको लागि तयारी हुँदैछ। यसरी सेरवाल ढलान भइसके पश्चात यसमा पनि बिम ढलान गरेर सँगसँगै त्यस पछाडि हाम्रो माटो फिलिङ र सोलिङ गरेर हामी स्ल्याब ढलान स्ल्याब पनि हामी 8 बजी ढलान हुन्छ यहाँनिर जेनेरेटर हाउसको लागि। आज पानीले बाटोको अवस्था भने यस्तो तर कामला भन्ने बाटोले कुनै असर परेको छैन अहिले हाम्रो सर्किटभित्रै। भोलि चाहिँ हामी सम्भवतः बेलुका अथवा पर्सि बिहान चाहिँ यहाँको बिमहरू कास्टिङ गरेर सघाउनेछौँ।